अहिले सङ्घीय संसदको दुईटा सदनमध्ये राष्ट्रिय सभा चाहिँ अहिले इन्ट्याक्ट रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभा नभएको अवस्थामा यो सभा सञ्चालन गर्न एकदम अपरिहार्य नै अवस्था हो। सङ्घीय संसद सचिवालयले यसको लागि आवश्यक भौतिक तयारीहरू गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यो भाद्रमा 23 र 24 मा भएको आन्दोलनले सङ्घीय संसदको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा सञ्चालन हुने जुन बानेश्वरको भवनहरू ध्वस्त भइसकेपछि अहिले हामीसँग त्यस्तो हलहरू छैन जहाँ चाहिँ हामी यस्तो कार्यक्रमहरू गर्न सकौँ। त्यसैले यो हाम्रो पुरानो पहिला राष्ट्रिय सभा सञ्चालन भएको र अहिले हामीले प्रतिनिधि सभाको एउटा कृषि समितिले चाहिँ जुन प्रयोग गरिरहेको पुरानो हललाई नै हामीले केही मर्मत गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको कार्य आयोजना गर्नको लागि चाहिँ हामीले भौतिक पूर्वाधारहरू तयार गर्न सहरी विकास मन्त्रालयसँग समन्वय गरिरहेको अवस्था छ। अब यसको प्रक्रिया चाहिँ विशेष गरी सरकारले सभा सञ्चालन गर्नको लागि पहिला चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ र राष्ट्रपतिबाट अधिवेशन आह्वान हुन्छ अनि त्यसपछि यो प्रक्रियामा जान्छ। हाम्रो नियमित प्रक्रिया चाहिँ यस्तै हो। अब अहिले सरकार चाहिँ जनस्तरबाट जुन सरकार बनिरहेको अवस्था छ, यो चाहिँ संसदप्रति उत्तरदायी बनाउनको लागि राष्ट्रिय सभालाई जीवन्त बनाएर सरकारसँग यो उत्तरदायीपूर्ण रूपमा काम गर्नको लागि चाहिँ एकदमै अपरिहार्य र ढिलो भइसकेको अवस्था छ। त्यसैले यो बैठक चाहिँ जति सक्यो छिटो आह्वान गरेर सरकारलाई सहजीकरण गर्नको लागि पनि सभाले चाहिँ काम गर्न सक्ने परिस्थिति हुन्छ। त्यसकारण यो एकदम जरुरी छ भन्ने लाग्छ। सङ्घीय संसदको सभा दुईटा मध्ये एउटा यो थायी प्रकृतिको सभा चाहिँ संविधानले परिकल्पना गरेको छ। यो कहिले पनि अटुट रहने खालको चाहिँ सभा भएको हुनाले यसमा विधि निर्माणको प्रक्रियाको लागि चाहिँ प्रतिनिधि सभा जरुरी होला, तर त्यो बाहेक संसदका धेरै कामहरू छन्। मतलब हामीले संसदमा डिबेट सञ्चालन गर्छौँ, प्रश्नोत्तर कार्यक्रमहरू सञ्चालन गर्छौँ, सरकारले गरेका काम कारबाहीको बहस हुन्छ, जनताका आवाजहरू, जनताका चाहिँ समस्याहरूलाई चाहिँ उजागर गर्ने र छलफल गर्ने र संसदीय निगरानीलाई चाहिँ प्रभावकारी बनाउनको लागि यस्ता सभाहरू एकदमै जरुरी हुन्छ। नत्र सरकार बहकिन्छ, आफ्नो हिसाबले चाहिँ काम गरिरहेको हुन्छ, जुन कुरा चाहिँ जनताको चाहिँ उत्तरदायित्वपट्टि चाहिँ नआउन सक्ने अवस्था सिर्जना हुन्छ। कतिपय हामी सञ्चार माध्यममा अरू ठाउँहरूमा पनि यो वाद विवाद भएको देख्छौँ। यस्ता कुराहरूको चाहिँ औपचारिक निरूपणका लागि पनि सभा संसदीय अभ्यासमा प्रजातन्त्रलाई बलियो बनाउने हो भने यस्ता सभाहरूलाई सक्रिय बनाउनुको विकल्प छैन। कुनै पनि संसदीय अभ्यासमा चाहिँ सभा सञ्चालन गर्नको लागि सरकारको उपस्थिति अनिवार्य हुन्छ। यो कुनै आमसभा वा कुनै औपचारिक समारोह मात्रै होइन र संसदमा चाहिँ पक्ष प्रतिपक्ष, सरकारको बलियो उपस्थिति, त्यहाँ जवाफदेहिता रहन्छ। त्यसैले सरकार र संसद जनप्रतिनिधिहरूको जुन संस्था छ यो बिचमा चाहिँ समन्वय कायम गर्नलाई, आपसमा सहकार्य गर्नको लागि चाहिँ यस्ता सभाहरू एकदम जरुरी हुन्छन्। त्यसैले सरकारको उपस्थिति अनिवार्य हुन्छ सभा सञ्चालन गर्नको लागि। त्यसैले यो यसको चाहिँ संवैधानिक प्रक्रिया पनि त्यो अनुसार अगाडि बढाएको छ। जहाँसम्म विधेयकहरूको कुरा छ, प्रतिनिधि सभा चाहिँ निर्वाचन फिक्स भइसकेको अवस्थामा यो प्रतिनिधि सभा आउने अवस्थासम्ममा राष्ट्रिय सभामा दर्ता भएका कतिपय विधेयकहरू त्यहाँ छलफल गर्ने, त्यसका समितिहरूबाट प्रतिवेदनहरू तयार गरेर ल्याउने र प्रतिनिधि सभामा लगेर पछि त्यसलाई टुङ्ग्याउनको लागि अहिले प्रक्रिया अगाडि बढाउनु त्यो प्रभावकारी नै हुन्छ। यो विधि निर्माणको लामो प्रक्रियामा चाहिँ समय बचत गर्ने र जनतालाई आवश्यकता परेका कुराहरू चाहिँ तत्काल विधिको शासन कायम गर्नलाई राष्ट्रिय सभालाई सक्रिय बनाउनु एकदमै प्रभावकारी हुन्छ भन्ने लाग्छ। सरकारलाई दुईवटा म्यान्डेट छ, एउटा सुशासन कायम गर्ने र अर्को चाहिँ निर्वाचन सम्पन्न गर्ने। अब यो दुवै कामको लागि जनतालाई परिचालन गर्ने, जनपरिचालन भएको यो संस्थाहरूलाई सक्रिय बनाउनुको विकल्प रहन्छ र चुनाव गर्नको लागि पनि त आम जनतालाई आह्वान गर्नु पर्यो। संसदीय प्रक्रियाबाट हामी छलफल गऱ्यौँ भने ती प्रक्रियाहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ। सरकार र दलहरूको बिचमा समन्वय सहकार्य गर्ने एउटै प्लेटफर्म बचेको छ भने राष्ट्रिय सभा छ। हो, यसलाई हामीले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढायौँ भने यसले निर्वाचनको वातावरण पनि बनाउन सहयोग गर्छ र सुशासन कायम गर्नको लागि पनि यसले एकदम सहयोग गर्छ। यो अल्मलिने होइन, झन् यो उपयोग गर्ने टुल्स हो। विभिन्न टुल्सहरूमध्ये एकै ठाउँमा बसेर छलफल गर्ने वातावरण त त्यहीँ बन्छ नि। हरेक दलहरूका चाहिँ प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। त्यसैले यसलाई चाहिँ अवसरको रूपमा सरकारले प्रयोग गर्ने हो नि जति सक्यो छिटो आह्वान गरेर अगाडि बढ्दा यसले निकास दिन्छ भन्ने लाग्छ। प्रतिनिधि सभाको चुनाव मात्रै होइन, राष्ट्रिय सभाको चुनाव पनि यही सङ्घारमा चाहिँ 20% चुनाव हुने अवस्था छ। त्यसकारण त्यसको वातावरण बनाउन पनि यो जरुरी छ भन्ने लाग्छ।